नमस्कार साथीहरू, तपाईहरूलाई बाल्यकालको सम्झना गराउनको लागि आज म मकै र भटमास भन्ने कथा लिएर आएकी छु। यो कथा तपाईहरूलाई पक्कै याद होला। यदि बिर्सनु भएको छ भने पनि आज म पढेर सुनाउँछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। वैशाख महिना थियो। पुरनले बारीमा मकै र भटमास छरेको थियो। पुरनको बारीमा एक ठाउँ अलि चिसो थियो। चिसो ठाउँमा परेको एउटा मकैको गेडो चाँडै नै उम्रियो। त्यसरी नै एउटा भटमासको गेडो पनि उम्रियो। ती दुवै अरूभन्दा केही ठूला थिए। पहिला उम्रेको मकैको बोटले आफ्नो साथीहरूलाई हेर्यो। अरू मकैहरू भर्खर भर्खर टुसाउन लागेका थिए। आफू चाँडै ठुलो भएकाले त्यसलाई खुसी लाग्यो। खुसीले त्यो मात्तियो। अरू बिरुवालाई त्यसले हेप्न थाल्यो। त्यो खुसीले करायो, अहो, म त कति चाँडै ठुलो भएँ, कति राम्रो छु म, सबैभन्दा अग्लो छु म, हा हा। मकैका बिरुवाको त्यो कुरा भटमासका बिरुवाले पछाडिबाट सुनिरहेको थियो। मकैका बिरुवाले आफू मात्र राम्रो भनेको भटमासका बिरुवालाई मन परेन। त्यसैले त्यो पनि करायो, ए, यो त आफै राम्रो छु भन्छ, त के राम्रो, राम्री त म पो छु। यो सुनेर मकै झसङ्ग भयो। उसले यसो पछाडि फर्केर हेर्यो। आफ्नो पछाडि उसले भटमासको बिरुवा देख्यो। भटमासको बिरुवा पनि त्यो जत्रै अग्लो थियो। त्यो देखेर मकैका बिरुवालाई साह्रै रिस उठ्यो। उसले भटमासका बिरुवालाई गाली गर्दै भन्यो, त जस्ती काली पनि काहीँ राम्री हुन्छन्? कहाँकी डल्ली, थप्पड दिउँला नि अहिले, उचालेर पछाडि दिउँला नि त डल्लीलाई। मकैका बिरुवाले आफूलाई गाली गरेको भटमासका बिरुवाले सुन्यो। त्यो पनि रिसले आगो भयो। त्यसले चर्को स्वरमा भन्यो, ल छो त मलाई, अर्कालाई त्यसै गाली गर्न पाइन्छ? त आफू खुब राम्रो छु भन्छस्, एक झापड दिन्छु अनि थाहा पाउलास्। मकैले पनि झन ठुलो स्वरमा भन्यो, त डल्ली त होस् नि, डल्लीलाई डल्ली भनेल। भटमासका बिरुवाले पनि नडराई भन्यो, त पनि त चेप्टे होस् नि, चेप्टेलाई चेप्टे भनेल, आफू मात्रै कस्तो छु भन्ठानेको छस्? मकै चिच्यायो, त त काली हाँडी जस्ती। भटमास पनि चिच्यायो, त पहेँल पित्ते ओइलाएको साग जस्तो। मकै झन चिच्यायो, त हाँडीमा भुट्नुपर्ने जात कि? भटमास पनि ठुलो स्वरले करायो, त पनि हाँडीमा भुट्नुपर्ने जातको। मकैका बिरुवाले गिज्याउँदै भन्यो, तँलाई मान्छेले धेरै खायो भने पेट दुख्छ, त बैगुनी होस्। मकैका बिरुवाले यसो भन्दा भटमासका बिरुवालाई धेरै रिस उठ्यो। उसले चिच्याउँदै भन्यो, भुट्दा फुल उठेन भने तँलाई ठेट्ना भन्छन्, त ठेट्ना होस्। यी दुईका बाजाबाज अरू बिरुवाले पनि सुने। मकैका बिरुवाले भटमासका बिरुवालाई गाली गर्दा मकैका बिरुवा खुसी हुन्थे, तिनीहरू थप्पडी मार्थे। भटमासका बिरुवाले मकैको बिरुवालाई गाली गर्दा भटमासका बिरुवा खुसी हुन्थे, तिनीहरू थप्पडी मार्थे। मकै र भटमास भनाभन गर्दै थिए। एउटा लोखर्केले तिनीहरूको हल्ला सुन्यो। लोखर्के उफ्रँदै त्यहीँ आयो। लोखर्केले भन्यो, तिमीहरू धेरै बेरदेखि हल्ला गर्दै थियौ, मैले तिमीहरूको सबै कुरा सुने। मकैले लोखर्केलाई भन्यो, लौ भन त लोखर्के, हामी दुईमा को ठुलो? लोखर्केले ती दुवैलाई सम्झाउँदै भन्यो, हेर, तिमीहरू दुवै ठुला छौ, मानिसहरू तिमी दुवैलाई उत्तिकै मन पराउँछन्। भटमासले मान्छेको शरीरको वृद्धि गर्छ, मकैले मान्छेलाई शक्ति दिन्छ, त्यसैले तिमी दुवै ठुला छौ, बाजाबाज नगर। लोखर्केको यस्तो कुरा सुनेपछि मकै र भटमास दुवै मिलेर बसे। यसरी नै मकै र भटमास भन्ने कथा यहीँ समाप्त हुन्छ। यो कथाले मलाई चाहिँ मेरो बाल्यकालको याद दिलायो। आशा छ तपाईहरूलाई पनि बाल्यकालको सम्झना भयो होला।